हाम्रो यस खोज मिडियालाई सब्सक्राइब गर्नका लागि कृपया रेड बटनमा रहेको सब्सक्राइबमा क्लिक गर्न भने नभुल्नुहोला।
आवाज उठाउनुपर्छ। हामी युवाहरू एकजुट भएर चाहिँ जसरी पनि राम्रो र सत्यको लागि लड्नुपर्छ भन्दै यो कुरा चाहिँ मैले फेसबुक सबैतिर चाहिँ हामी विमल दाहरू सबैजना यसमा चाहिँ लागिरहेको थियौँ हिजोबाट नै, र आज सबैजना त्यही मार्फत पनि आइदिनु भएको छ। त्यसको लागि चाहिँ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यदि यसरी नै उपस्थित हुने हो भने, यसरी नै यदि नेपाली जनता जाग्ने हो भने अवश्य पनि सत्यको जित हुन जान्छ भन्न चाहन्छु। यति भन्दै म यहाँ दाई हाम्रो सतीश दाई।
सम्पूर्ण नेपाली साथीहरूलाई मेरो पोर्तुगलको एनआरएनको तर्फबाट सम्पूर्ण नेपाली साथीहरूलाई धेरै धेरै धन्यवाद आजको उपस्थिति हुनुभयो। म आज यहाँ चाहिँ होलिडेमा आएको थिएँ, 2 हप्ता भयो। म चाहिँ आउँदा आउँदा यो हाम्रो रविजीको चाहिँ यो दुःखद घटना सुन्नु पऱ्यो। त्यसको लागि म प्रवासमा बस्ने सम्पूर्ण एनआरएनलाई के भन्न चाहन्छु भनेपछि रविजीको पक्षबाट फेसबुकबाट आन्दोलन गरी यो सरकारलाई झकझकाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। म चाहिँ हाल पोर्तुगल एनआरएनको, म अहिले हाल पोर्तुगल एनआरएनको एडभाइजर पनि हो। त्यसैले पोर्तुगलमा भएको सम्पूर्ण एनआरएन साथीहरूलाई पनि रबि लामिछानेको चाहिँ यो पक्षमा फेसबुक आन्दोलन गरेर यो सरकारलाई झकझकाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्वलाई। कार्यक्रम हामी अन्त्य अन्त्यमा छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा तपाईँहरूलाई थाहा छ, यो रबि लामिछानेलाई जुन फसाउने जुन षड्यन्त्र भएको छ त्यो निर्मला हत्याकाण्डदेखि जोडिएको घटना हो। यो निर्मलाको बलात्कार गर्ने नेपाल सरकारको मन्त्रीको छोरा पनि हो। नेपाली काङ्ग्रेसको तरुण दलले बुटवलमा बोलेको थियो, जहाँ कसले बलात्कार गर्यो उसले बोलेको थियो। तरुण दलको अध्यक्षले आज नेपाली काङ्ग्रेस मौन छ, किनभने उसको पनि कमजोरी छ। आज अब हामी मौन बस्ने अवस्थामा छैनौँ। रबि लामिछानेजीले निर्मला हत्याकाण्डको पर्दाफास गर्ने जुन एउटा प्रयास गर्नुभएको थियो, त्यो प्रयासलाई रोक्नको निमित्त आज रबि लामिछानेलाई फसाइएको हो। विमल रायमाझीज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछौँ। उहाँ चितवनको पनि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, त्यही भएर म एकदमै छोटो बोल्छु। मलाई खुसी छ, म चितवन जिल्लाको मान्छे हुँ, किनभने रबि लामिछानेलाई आज यस्तो परिस्थिति पर्दा बिना कसैको आवाज, कसैले नबोलाइकन पनि हजारौँ जनताहरू चितवनको सडकमा आवाजलाई रिहाईको माग गर्दाखेरि के काठमाडौँको जनताहरू यति नै हो? के काठमाडौँको जनताहरूले चाहिँ रविलाई यहीँनिर चाहिँ पुलिसले कारवाही गर्यो भने मात्रै उर्लिने हो? के रवि चितवनमा गएपछि काठमाडौँको रवि होइन? के चितवनको मात्र हो? त्यसकारण म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु कि भोलिदेखि चितवनमा आज हिजोदेखि नै 20,000 40,000 मान्छेको जनसहभागिताले रबि लामिछानेको रिहाईलाई यति धेरै महत्त्वपूर्ण भूमिका खेल्दा यो हाम्रो केन्द्रीय ठाउँ हो माइतीघर मण्डला, यसले नेपालको प्रतिनिधित्व गर्छ। त्यसकारण भोलिको दिनमा 20 लाख मान्छेहरू आइदिनु हुन यही मञ्चबाट आह्वान गर्दै म चितवन हुनुमा गर्व ठान्छु। र भोलिको कार्यक्रममा साथीहरूले अर्गनाइज गर्नुहुन्छ, टाइम तोक्नुहुन्छ, त्यसमा चाहिँ लाखौँ जनताहरू सडकमा आएर रविको रिहाईको लागि माग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्वलाई। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व प्रकाश सुवेदीज्यूलाई आफ्नो महत्त्वपूर्ण हार्दिक अनुरोध गर्दछु।
हजुर सबैमा नमस्कार। म सामाजिक अभियन्ता प्रकाश सुवेदी। जुन रबि लामिछानेले हामीलाई योगदान छोडेकै कारणले हो हामी यतिका मान्छे जम्मा भएको, नत्र कुनै पार्टी विशेषले कुनै संस्थाबाट उपस्थित भएका होइनौँ। स्वतःस्फूर्त हामी यहाँ उपस्थित भएका छौँ। किनभने रबि लामिछानेको योगदान विश्वमा नै चर्चित छ। त्यही कारणले हो हामी मर्न पनि पछि पर्दैनौँ, मर्न पनि पछि पर्दैनौँ। त्यही कारणले हो हामी यहाँ सडकमा उपस्थित।
भएको र रबि लामिछानेलाई म के भन्छु भने तपाईँहरू निर्धक्क भए हुन्छ। रबि लामिछानेलाई फुलमाला र अबिर लिएर त्यहाँ चितवनमा जानको लागि धेरै दिन सरकारले धेरै दिन टिक्न दिएन, उहाँलाई धेरै दिन राख्न दिँदैन। तुरुन्तै रिहाको माग गर्दै आज काठमाडौँबाट भोलि हामी चितवनमा सयौंको सङ्ख्यामा उपस्थित हुँदैछौँ। त्यहाँ चितवनवासीहरूलाई हामी विनम्र अनुरोध गर्छौँ, प्रचण्डको खेतमा यो खेल भइरहेको छ, त्यो नलुकाइयोस्, त्यो नलुकाइको यो षड्यन्त्र त्यो पारित नहोस्। हामी अबिर र फुलमाला लिएर स्वागत गर्न जानलाई रेडी भएका छौँ र हामी भोलि सयौंको सङ्ख्यामा चितवन जाँदैछौँ। तपाईँहरू पनि हातले हातेमालो गर्दै उपस्थित हुन विनम्र अनुरोध गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
लडाइँ हो। रबि लामिछानेले संसारभरि छरिएर रहेका नेपालीको लागि नेपालीको आवाज बोलेको यति नै उपस्थित हुनलाई हो। दुनियाँ चेली, दुनियाँ गाउँ गाउँ र टोल टोलमा अन्याय भएकाको आवाज उठाएको रवि दाईलाई अन्याय गर्दाखेरि काठमाडौँवासी फेसबुकमा मात्रै स्ट्याटस लेखेर हुँदैन, फेसबुकमा मात्रै सेयर गरेर हुनेवाला छैन। मैदानमा नलडिकन युद्ध सफल हुँदैन। हिम्मत र जुन दिन रवि दाई जेलमुक्त हुनुहुन्न, रिहामुक्त हुनुहुन्न, यसै गरी हरेक दिन भोलि 4 बजे सबैजना उपस्थित हुनैपर्छ। यदि तपाईँ न्यायको लागि लड्नुहुन्छ भने आउनुहोस्, तपाईँ घरमा सुतेर बस्नुहुन्छ भने रवि दाईको लागि अन्याय गरेको हुन्छ। फेरि यो कुनै जात धर्मको लडाइँ होइन, यो कुनै जातको लडाइँ होइन। हामी कुनै पनि पार्टीका कार्यकर्ता होइनौँ, हामी स्वतन्त्र युवा हौँ। देशभक्ति, राष्ट्र र राष्ट्रियताको हितमा बोल्ने। हामीले भर्खर लुगा ब्याङ्क सुरु गरेका छौँ। हामी देशलाई समृद्ध गर्नुपर्छ। नेपाली कुनै पनि जनतालाई खाना, नाना, छाना, शिक्षा, स्वास्थ्य र स्वदेशलाई रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अभियान गरेका छौँ। यस्तै अन्यायमा परेकाहरूलाई न्याय दिलाउनको लागि हामीले अभियान सुरु गरेका हौँ। अहिले यत्रो अन्याय पर्दाखेरि काठमाडौँवासीहरू कोमामा बसेको जस्तो देख्दा मलाई घृणा लागेर आउँछ। यदि तपाईँहरू जाग्नु भएन भने, उठ्नु भएन भने रबि लामिछानेलाई यहाँ फसाइनेछ। इतिहासका कालखण्डमा घटनाक्रम हेर्नुहोस्, यो विभिन्न घटनाक्रम हेर्नुहोस्। जब सडक तातिन्छ बल्ल छोडिन्छ र रिहा गरिन्छ। तपाईँहरू जो जो आज आउनुभएको छ हरेकले 10-10 जना ल्याउनुहोस्। आज यहाँ 500 जना हुनुहुन्छ, भोलि 3000 जना, पर्सि 5000 जना, त्यसपछि 25,000, त्यसपछि 1 लाख जना सडकमा उत्र्यौँ, बल्ल न्याय पाउँछ। हरेक आन्दोलनमा 2-4 जनाबाट सुरुवात हुन्छ, त्यो सत्य कुरा हो। यस्तै गरी सबैजना आउनुहोस्, जुट्नुहोस्। तपाईँ हामीले निर्माण नगरी, युवाहरूले निर्माण नगरी यो राष्ट्र बन्नेवालै छैन। सरकारमा सत्तामा बस्नेहरूले बुझे हुन्छ, युवा शक्ति भनेको वायु शक्ति हो। यदि वायु कहाँबाट आउँछ र कहाँ जान्छ भन्ने कुरो सरकार र सत्तामा बस्नेहरूले बुझे हुन्छ। वायुको कुनै ठेगाना हुँदैन, वायुको कुनै रङ्ग हुँदैन, वायुको कुनै दिशा हुँदैन। युवा शक्ति भनेको वायु हो। यो वायुले सिनाउको रुखलाई पनि जता चाह्यो त्यतै बङ्गाइदिन सक्छ। यही भन्दै आजको कार्यक्रम यही सकिन्छ। विभिन्न भोलि जो जो अन्यायमा पर्छ उसको न्याय दिलाउने हाम्रो काम हो। हामी कुनै राजनीतिक दलका कार्यकर्ता होइन, यो सम्झना हुन्छ। भोलि जुन लामो समयसम्म यी घटनाक्रम निर्मलाको लागि पनि हामीले आवाज उठायौँ, हरेक घटनाक्रममा आवाज उठायौँ। तपाईँहरू न्यायको बुलन्द आवाज बोल्नुपर्छ। यो अन्याय विरुद्धको न्यायको आवाज हो। भोलि पनि 4 बजे यसै गरी सबैजना उपस्थित हुन म अनुरोध गरेर आजको कार्यक्रम यही सकिन्छ। धन्यवाद।